खाद्य कार्यक्रमको उद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
पाँचखापा नगरपालिका कृषि विकास शाखामा कार्यरत छु। यहाँहरू सम्पूर्णमा नमस्कार। म जानु फलराई, घर मेरो श्री चुम्बुङ 4। हाल चाहिँ खाम्पा नगरपालिका कृषि शाखामा 5औँ तहमा कार्यरत छु।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ कोपिला पौडेल, घर मेरो रूपन्देही। अहिले चाहिँ कृषि ज्ञान केन्द्र संखुवासभा।
नमस्कार, म प्रकाश न्यौपाने, पाँचखपन नगरपालिकाको विपद सम्पर्क व्यक्ति।
सबैलाई नमस्कार। मेरो नाम अङ्किता तामाङ हो। म पाँचखापा नगरपालिका।
नेपालकै सबै अब प्रदेशहरूमा चाहिँ सञ्चालन गरिरहेको छौँ र लगभग 4वटामा चाहिँ कम्प्लिट गरिसकेका छौँ भने 3वटा जस्तो एक नम्बर प्रदेश अब अनि बागमती र गण्डकीमा चाहिँ अहिले हालसाल अब हामीले गरिरहेका छौँ। र अब यसको मुख्य उद्देश्य चाहिँ जुन अब नेपाल सरकार अर्थात् जुन अब यो विश्वव्यापी रूपमा चाहिँ दिगो विकास लक्ष्य 2 अर्थात् यसको अब अर्थ के भने खास जिरो अब भोकमरीलाई अन्त्य गर्ने अर्थात् अब जिरोमा पुर्याउने भन्ने जुन लक्ष्य राखिएको छ त्यो लक्ष्यलाई चाहिँ अब कसरी चाहिँ अब हामी परिपूर्ति गर्न सकिन्छ, त्यसलाई चाहिँ हामीले प्राप्त गर्नको लागि चाहिँ हामीले कस्तो खालको चाहिँ अब योजनाहरू प्लानहरू बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो अब दिगो विकास लक्ष्य 2लाई चाहिँ अब हामी प्राप्त गर्ने उद्देश्यको लागि चाहिँ यो चाहिँ हामी पुनरुत्थानशीलता विश्लेषण कार्यक्रम चाहिँ आयोजना गरिरहेको छ। र यसको चाहिँ खास गरेर जुन दिगो विकास लक्ष्य भन्ने बित्तिकै यसको विभिन्न जुन अब पाटोहरू मध्ये चाहिँ जुन एसडिजी 2 अर्थात् एसडिजी अब 2 चाहिँ अब खास भोकमरी अन्त्य गर्ने, समृद्ध अब कृषि प्रणाली अब निर्माण गर्ने जुन अब लक्ष्य राखेको छ त्यसलाई अब परिपूर्ति गर्ने हिसाबले चाहिँ अब हाम्रो चाहिँ यो कार्यक्रम आयोजना गर्न खोजिएको। र अब यो यति भन्ने बित्तिकै अब हामीले त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ हाम्रा चाहिँ त्यसमा चाहिँ बाधक कुराहरू के के हुन सक्छन्, विशेष त अब खास गरेर अब खाद्य सुरक्षा छ भन्ने कुराहरू छ। र खास गरेर हाम्रो आज कार्यको अर्को फेरि अपेक्षाकृत परिणाम भन्ने बित्तिकै अब हामीले गर्न खोजेको के हो र हामीले अपेक्षा हजुरहरूबाट के गरेका छौँ भन्ने कुराहरू छ। जस्तो तापक्रम वर्षाको परिदृश्य हुन त यो भन्न गाह्रो अब सजिलो छ, तर यो त्यति आकलन गर्न पनि गाह्रो छ। तर फेरि नगरी पनि नहुने भएकोले गर्दाखेरि हामीले हाम्रो विगतका अवस्थाहरू चाहिँ अब सम्झेर चाहिँ अब भविष्य कस्तो हुनसक्छ, फेरि यही कुराहरूको आधारमा मात्र हामीले रिपोर्ट भोलिका दिनमा निकाल्छौँ भन्ने भन्दा पनि अघि जुन हामीले कुरा गर्यौँ यसमा चाहिँ विभिन्न वर्षौँदेखिको तपाईँको अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ जस्तो जलवायु परिवर्तन सम्बन्धी जुन अध्ययन विश्लेषणहरू गरिरहेछ ती कुराहरूलाई अलिकता प्रमाणीकरण गर्नको लागि हामीले समुदाय स्तरबाट चाहिँ अब हाम्रो यो छ भन्ने कुरोहरू गर्न सकियो भने जुन उनीहरूको जुन अब तथ्याङ्कहरू छ त्यो तथ्याङ्कलाई चाहिँ अलिकता प्रमाणीकरण गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामी यो आजको कार्यक्रमबाट चाहिँ हाम्रो तापक्रमको परिदृश्य अर्थात् के हुनसक्छ अर्थात् कस्तो छ भन्ने कुराहरू चाहिँ अब हामीले चाहिँ अपेक्षा राखेका छौँ भने अर्को चाहिँ खास गरी भविष्य हुने अब जलवायु जोखिमको परिदृश्य कस्तो होला भन्ने कुरोहरू सरहरूको आफ्नो अनुभव बुझाइ अर्थात् अब जुन अब विज्ञता छ त्यो विज्ञतालाई चाहिँ अब हामी चाहिँ लगभग लगभग अब समेट्ने कोसिस गर्नेछौँ। त्यस्तै अब खास गरी यो मुख्य उद्देश्य भनेको भोकमरी जुन अघि भनेको छ अब एसडिजी 2 अर्थात् अब दिगो विकास लक्ष्य जुन 2 छ त्यसलाई चाहिँ अलिकता टेवा पुगोस् होइन, त्यो प्राप्ति गर्नको लागि चाहिँ सरकारले अब टेवा पुगोस् भन्ने हिसाबले चाहिँ अब हामीले चाहिँ यो कार्यको उद्देश्य राखेका छौँ। भने अर्को खाद्य सुरक्षा विश्लेषणको लागि चाहिँ सूचना हुनसक्छ भन्ने हिसाबले चाहिँ अब हामीले हाम्रो अपेक्षा छ भने अर्को यो एउटा चाहिँ आर्थिक सर्वेक्षणको लागि एक किसिमको अब तथ्याङ्क सङ्कलन गर्ने टुल्स पनि हुनसक्छ भन्ने कुराहरू छ। र यति भन्दै गर्दाखेरि अघि पनि जुन नेपालको कन्टेक्स्टमा यदि जीविकोपार्जन सम्बन्धी अध्ययन विश्लेषण गर्ने हो भने यी मोटामोटी 15वटा जीविकोपार्जनको क्षेत्रभित्र बसेर हामीले अध्ययन विश्लेषण गर्न सकियो भने लगभग लगभग नेपालको पिक्चर आउँछ भनेर विषय विशेषज्ञले निकालेका यी 15वटा जीविकोपार्जन क्षेत्रहरू हुन्। तर यति मात्रै हुन्छ भन्ने पनि छैन, ठाउँ अनुसार अब पालिका अनुसार अर्थात् त्यहाँको भौगोलिक विभिन्न कारणले योभन्दा बढी पनि हुन सक्लान्, कम पनि हुन सक्लान्, फरक पनि हुन सक्लान्। तर समग्रमा चाहिँ हेर्दाखेरि यी 15वटा जीविकोपार्जनको क्षेत्रहरू चाहिँ लगभग लगभग विशेषज्ञले यो भित्र बसेर गर्न सकियो भने हुन्छ भनेर भनेको। तर अब योभन्दा अब बाहिर गएर पनि हामी छलफल विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि अब मैले सरसर्ती यसो भन्न खोजेको जस्तो 15वटा मध्ये एउटा खाद्यान्न बाली भनेर भन्यो होइन, अब हुन त कृषि भनिदिए नि हुन्छ, तर अलिक भेग भएकोले यसलाई अलिकति स्पेसिफाई गर्ने हिसाबले चाहिँ खाद्य बालीमा जीवन निर्वाह गर्ने समुदायहरू छन् कि छैनन्, छन् भने ती कहाँ छन् होइन, अर्थात् तिनीहरू खाद्य बाली लाउँछन् भने कस्ता खालका खाद्य बाली छन् भन्ने कुराहरू चाहिँ अब हामी पालिका स्तरमा जुन प्राविधिक सेसन हाम्रो सुरु हुन्छ त्यसमा विशेष छलफल गरेर चाहिँ अब हामी क्लस्टरिङ गरेर त्यसलाई जोनिङ गरेर चाहिँ ती क्षेत्रहरू पहिचान गर्ने कामहरू गर्छौँ भन्ने कुराहरू चाहिँ छ। एउटा खाद्य बाली भयो भने अर्को नगदे बालीबाट पनि जीविकोपार्जन गर्ने समुदायहरू छन् कि छैनन् भन्ने कुराहरू पनि हाम्रो पालिकातिर फर्केर हेर्छौँ, अलिकति छलफल विश्लेषण गर्ने कामहरू गर्छौँ। त्यस्तै फलफुलबाट बेचबिखन गरेर अर्थात् उत्पादन गरेर बेचबिखन जीविकोपार्जन गर्ने समुदायहरू बस्तीहरू त्यस्ता छन् कि छैनन् भन्ने कुरा। तरकारी बाली, तरकारी पनि कुन कुन तरकारी बालीहरू मुख्य रूपमा चाहिँ त्यो जीविकोपार्जनको आधार हुन् भन्ने कुराहरू छ भने अर्को गैरकास वन पैदावार सङ्कलन गरेर पनि कतिपय समुदायले जीविकोपार्जन गरिरहेको अवस्था हुन्छन् होइन। भनेपछि हाम्रो पालिकातिर के छ अर्थात् हाम्रो वडातिर के छ भन्ने कुराहरू चाहिँ हुन सक्ला। त्यस्तै पशु तथा पशुजन्य उत्पादन बेचबिखन गरेर जीविकोपार्जन गर्ने समुदायहरू छन् कि छैनन् भन्ने कुराहरू चाहिँ अब हुनसक्छ भन्ने कुराहरू गरिएको छ भने अर्को कुखुरा पालन गरेर जीविकोपार्जन, त्यस्तै अब माछा मार्ने होइन, कतिपय अब ठाउँहरूमा जस्तो नदीहरू बगिरहेछ, खोलाहरू बगिरहेछ भने कतिपय समुदायहरू माछा मारेर आफ्नो जीवन निर्वाह गरेको समुदायहरू पनि हुन सक्छन्। यदि ती समुदायहरू छन् भने ती समुदायहरूको लागि चाहिँ छुट्टै हामी क्लस्टरिङ अर्थात् जोनिङ गरेर चाहिँ हामी त्यसको लागि प्लानिङ गर्न सकियो भने त्यसले अलिकता खाद्य सुरक्षा अब सुधार गर्न टेवा पुग्छ भन्ने उद्देश्य हो। र अर्को चाहिँ अब विप्रेषण होइन, रेमिटेन्स भन्ने बित्तिकै नेपालको अब कुल गाह्रो झन्डै 29-30% घरधुरी चाहिँ संलग्न भएको कुराहरू चाहिँ आधारित छन् अर्थात् जीवन निर्वाह गरिरहेछ भन्ने कुरो यहाँबाट देखिन्छ। र अब जोखिमताको कुरो गऱ्यो भने अब जोखिमता चाहिँ कस्तो छ त सुदूरपश्चिम र कर्णालीको कुरा गऱ्यो भने जुन गाढा रातो छ त्यहाँ चाहिँ अलिकति जोखिमता होइन, अलिकता गरिबी अब के भन्छ त्यसलाई विपन्नता चाहिँ धेरै देखिएको कुरा छ। जस्तो डोल्पाको कुरोहरू अधिकांश डोल्पाको अब अधिकांश पालिकाहरू तपाईँको एकदम उच्च जोखिममा छ भन्ने कुरा देखायो। र यसरी भएपछि कमसेकम यो आधारमा हामीले प्लानिङ गर्न सकियो भने, इन्टिग्रेटेड रूपमा जान सकियो भने यसले चाहिँ अलिकति पक्कै पनि खाद्य सुरक्षामा टेवा पुग्छ भन्ने हो। र अब त्यसपछि वहन गर्न सक्ने क्षमता के छ त भनेर हेऱ्यो भने जुन अघि एक नम्बरमा हामीले हेर्दाखेरि यसमा चाहिँ एकदमै जोखिम चाहिँ उच्च छ भन्ने कुरो डोल्पालाई एउटा उदाहरण लियो भने डोल्पामा चाहिँ एकदमै उच्च जोखिम भनेर देखियो। यसैको तपाईँको अब उसलाई चाहिँ उसको चाहिँ उत्थानशीलताको अवस्था अर्थात् उसको चाहिँ क्यापेसिटीको अवस्था हेऱ्यो भने एकदमै चाहिँ लो छ भन्ने कुरो देखायो होइन। भनेपछि यो हाम्रो चाहिँ सुदूरपश्चिम र कर्णालीको अवस्था यो छ भन्ने कुरो सरहरूलाई अब म्याडमहरूलाई त्यहाँ राख्नु खोजेको। र अघि पनि भनियो होइन, अब यी सबै कुरो चाहिँ अब हामीले यहाँबाट दिनु नसके तापनि अब हामीले विगतका कुराहरू यस्तो पनि भएको थियो भन्ने कुरो चाहिँ अब हामीले दिन सकियो भने जुन हाम्रो रिपोर्टहरू अब अर्थात् जुन विभिन्न अब त्यो क्लाइमेट चेन्जमा जलवायु परिवर्तन विभिन्न उसमा काम गर्ने सङ्घ संस्थाहरूले रिपोर्ट निकाल्छन्, ती रिपोर्टलाई अलिकता प्रमाणीकरण गर्न सजिलो हुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा हो। र यसरी हेर्दाखेरि जस्तो हामीले चाहिँ अब वर्षाको प्याटर्न हेऱ्यो भने के देखाउँछ भने 1999देखि 2000सम्म, के 2019सम्मको प्याटर्न हेऱ्यो भने र अहिलेको हामीले हेऱ्यो भने फरक बना देखिन्छ। यसले के देखाउँछ भन्दाखेरि कर्णालीमा चाहिँ वर्षाको ऊ चाहिँ अब ट्रेन्ड चाहिँ बढ्दो छ भन्ने कुरो देखायो, तर अब सुदूरपश्चिममा चाहिँ घट्दो छ भन्ने कुरो देखायो होइन, यसरी देखिन्छ। र त्यो र अझै हामी त सेक्टर वाइज तल तल अब सानो पालिका त प्रदेश देखाएको पालिका लुक्या छ होइन, तर पनि पालिकाभित्र पनि हामी जान सक्छौँ, त्यहाँको परिदृश्य के छ भन्ने कुराहरू चाहिँ यसबाट देखिन्छ। भनेपछि समग्र हेर्दाखेरि वर्षाको प्याटर्न यो समर वर्षाको प्याटर्न हामीले हेऱ्यौँ भने कर्णालीमा चाहिँ तपाईँको बढ्दो छ भने उसमा चाहिँ सुदूरपश्चिममा घट्दो छ भनेपछि यसको लागि हामी कसरी के गर्न सकिन्छ भन्ने कुराहरू एउटा हुन सक्ला भने त्यस्तो अर्को चाहिँ अब यो विन्टर अब रेनफलको कुरा गऱ्यो, हिउँदो वर्षाको कुरा गऱ्यो भने यसले चाहिँ खास ठ्याक्कै अब के देखायो भने दुइटै प्रदेशमा तपाईँको घट्दो अवस्थामा छ भन्ने कुराहरू चाहिँ यसरी देखिन्छ भन्ने कुरा होइन। रेमिटेन्स पनि त 50% घरबाट गएको छ भनेपछि झन्डै भुइँ जति पुग्न गयो होइन, भने पुग्न पनि सक्छ घट्न पनि सक्छ, तर 25% घर दुई नागेको हुनु पर्छ। यदि नागेको छैन भने फेरि हामी चारवटा जबजी खोज्नु।
यो अपरझटै जस्तो भए पनि एउटा कार्यक्रममा आउने सिलसिलामा जो हाम्रो स्वायोजक रूपमा जिल्ला समन्वय समितिले यहाँ होल्ड गरिरहनु भएको छ, प्रदेश योजना आयोग, राष्ट्रिय योजना आयोग, यसै गरेर हाम्रो चाहिँ WFP जुन यो त्यसैभरि एउटा सर्वेक्षणको रूपमा सञ्चालन गरेर एउटा राष्ट्रिय नीति बनाउने जुन उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन भएको छ, यो आयोजक मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ। वास्तवमै हामी सबैले जीवितहरूको आधार नै खाद्यान्न, खाद्यान्न बिना हाम्रो जीवनको सम्भावना पनि भएन र राज्यको प्रमुख दायित्वको रूपमा जनतालाई खाद्यान्न उपलब्ध गराउने, उत्पादनमा आत्मनिर्भर बन्ने र बढी उत्पादन गरेर निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने र दिगो आर्थिक वृद्धि कायम गर्ने राज्यको लक्ष्य अनि हाम्रो खाद्य सम्प्रभुता हाम्रो संविधानले नै एउटा मौलिक हकको रूपमा व्यवस्था गरेको कुरालाई एउटा प्राथमिकतामा राखेर हामीले अगाडि जानुपर्ने, तिनै तहका सरकारहरूले अगाडि बढ्नुपर्ने अवस्था छ। यो अत्यन्तै चाहिँ ध्यानमा राखेर हाम्रा भएका भूगोलहरू, जमिनहरूको उचित ढङ्गले यसको परिचालन गरेर बढीभन्दा बढी हामीले उत्पादन लिएर आफ्ना चाहिँ जनताको खाद्य सुरक्षा गर्नुपर्ने अवस्थामा हामी सबै सचेत हुनुपर्ने अवस्था छ। हुँदाहुँदै पनि हामीलाई थाहा छ, हामी अलिकति सानो हुँदाखेरिको अवस्थामा यो देशमा कृषिजन्य उत्पादन विदेशमा निर्यात गरिन्थ्यो। ती डाटाहरू हामीले हेरेका हौँ, पढेका हौँ। हामी विद्या चाहना अनि कठिन भूगोल, जसले गर्दाखेरि हाम्रा भौतिक विकासका कारण मुख्य गरेर हाम्रा चाहिँ सडक निर्माण आदि इत्यादि भौतिक निर्माणका कारणले गर्दाखेरि अप्ठ्यारो भूगोलमा पहिरो जाने अनि यसले हाम्रो पानीका मुहानहरूमा असर पर्ने, जसको कारणले सुक्खा अनि सिँचाइको अभाव, खानेपानीको अभावको कारणले बसाइसराईको समस्या हामी पहाडले झेलिरहनु परेको अवस्था छ र हाम्रा बाँकी रहेका भूगोलमा सही ढङ्गले उत्पादन गर्न गाह्रो परिरहेको अवस्था छ र उत्पादन हामीले धेर लिन सकेका छैनौँ भने तराई जतासुकै उत्पादनमूलक भूमिमा घर घडेरी सबै बालुवाले पुरिसकेको अवस्था छ र त्यहाँबाट पनि उत्पादन घटेको र यो समस्या हामीमा रहेको छ। अब यी समस्या समाधानका निमित्त हामी लाग्नुपर्ने सबै तहका सरकारहरूले दिगो विकास र दिगो चाहिँ यो भौतिक निर्माणलाई पनि ध्यानमा राख्दै काम गर्नुपर्ने अवस्था छ। अब तराई धेरै नदीनालाहरू महिनाको वर्षको 3-4 महिना पनि पानी बग्दैनन्, अधिकांश समय बालुवा र सुक्खा जमिन सयौँ हजारौँ बिघा जमिनहरू त्यसरी लडिरहेको अवस्था छ। भनेपछि यसलाई सरकारले एउटा दिगो नीति ल्याउनुपर्छ भन्ने लाग्छ। वास्तवमै मुहानमै जो चुरे क्षेत्रमा यसका मुहानहरू छन् र सिँचाइका लागि आवश्यकता पर्ने केही निश्चित नदीहरूलाई छोडेर अरू मुहानमा नै कुनै चाहिँ साना चाहिँ खहरेहरूलाई अलिक ठुलो नदीमा लगेर माथि नै त्यसलाई चाहिँ व्यवस्थित गर्न सकियो भनेदेखि ती सयौँ बिघा अहिले बालुमा परिणत भएका जमिनबाट केही नगदे बाली अथवा हामीले त्यसमै व्यवस्थित सहरीकरण गर्न सक्यौँ भने, व्यवस्थित बसाइलाई चाहिँ त्यहाँ लान सकियो भने तराईको उत्पादनमूलक भूमिहरू जोगाउन सकिन्छ। यी विविध विषयहरू छन्। अहिले यो डिटेलमा अब मैले यहाँ धेरै कुरा गरिरहनु पनि जरुरी छैन, तर हामीले केही न केही दीर्घकालीन रूपमा दिगो रूपमा सबै तिनै तहका सरकारले यहाँका जनताहरूको खाद्य सुरक्षाको निमित्त, खाद्य उत्पादनको निमित्त र हामीले निर्यातलाई बढावा दिने गरेको आत्मनिर्भर कृषि प्रणालीमा मात्रै नभएर निर्याततर्फ जानको निमित्त हामी सम्पूर्ण सरकारवालाहरूले ध्यानमा राखेर अगाडि बढ्ने कुरामा हामी सहमति जनाउँदै सबैले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्नुपर्ने अवस्था छ र यसमा हामी आफ्नो ठाउँबाट प्रदेश सरकारको हिसाबले गर्नुपर्ने र जिम्मेवारीको भूमिका हामीले आफ्नो ठाउँबाट निर्वाह गर्नेछौँ। यो कार्यक्रम अत्यन्त गहन ढङ्गले छलफल होस्। आयोजक साथीहरूलाई पनि यो कार्यक्रम राम्रो ढङ्गले सम्पन्न गरेर अर्को जिल्लामा जाने कुरामा चाहिँ मेरो शुभकामना छ।
त्यसपछि त्यहाँको खाद्य सुरक्षा अवस्था पनि लगभग लगभग उस्तै हुनुपर्ने। त्यहाँ विभिन्न खालको विपदहरू जुन अब विपदहरू भन्दा भन्दै अब कतिपय ठाउँहरूमा चाहिँ जस्तो पहिलेको एउटा गाविसलाई अहिले एउटा वार्ड बनाइदिएको छ होइन, त्यो हिसाबले त ठुलो अब अहिलेको एउटै वार्ड चाहिँ पहिलेको एउटा गाविस थियो भनेपछि ठुलो छ। त्यहाँ यसो हामीले हेऱ्यौँ भने त एउटै वार्डमा पनि विभिन्न जीविकोपार्जन क्षेत्रहरू हुन एउटा वार्ड अब मिल्दो जुल्दो छ भने त एउटा क्लस्टर बनाऊ होइन। मेरो त लगभग लगभग सबै पालिकाभरि त्यहाँ पनि खेतीपाती गर्छन्, यता पनि खेतीपाती गर्छन्, त्यहाँ पशुपालन गर्छन्, यहाँ पनि गर्छन्। खाद्य सुरक्षा अवस्थाहरू पनि उस्तै छ, भौगोलिक बनावट पनि उस्तै हेऱ्यो भने त एउटै क्लस्टर भयो।
होइन, मेरो त यो वार्डको त लेक साइड पऱ्यो, त्यहाँ त भेडा च्याङ्रा बाहेक होइन पशुपालन गरेर खेती के अरे आफ्नो जीवन निर्वाह गर्छ। यहाँको यतिवटा वार्डमा त खेतीपाती मात्रै गरेर जीविकोपार्जन गर्छन्, उनीहरूको रहनसहन उनीहरूको खानपान सबै भिन्न भिन्नै छ भने छुट्टा छुट्टै क्लस्टर हुने भयो। भनेपछि सबभन्दा पहिले हामीले चाहिँ हाम्रो पालिकालाई चाहिँ यी विभिन्न जीविकोपार्जनको साधनको आधारमा, त्यहाँको भौगोलिक बनावटको आधारमा चाहिँ हामीले हाम्रो अब पालिकालाई चाहिँ जुन वार्डहरू छ कमसेकम वार्डमा आधारित भएर चाहिँ त्यसलाई चाहिँ अब समूह विभाजन चाहिँ गर्नु होइन। अब यसमा चाहिँ के गर्नुपर्छ भने ल मानौँ अब सरको घरमा चाहिँ विभिन्न 4-5वटा जीविकोपार्जन आधार हुनसक्छ क्या, एउटैमा प्रायः एकदमै कम कम मान्छे फलफुल पनि लाउँछन्, एक भाइ चाहिँ उता विदेश पनि गएको छन्, रेमिटेन्स पनि आउँछ भने कोही जागिर पनि खाने छन् होइन, भनेपछि विभिन्न भयो।
जागिर पनि कोही जागिर खाने छन्।
अब हामीले चाहिँ एउटा अब पाँचवटा वार्डलाई हामीले एउटा क्लस्टर बनायो भने त्यो पाँचवटामा कुनै हामी जीविकोपार्जन यो है मुख्य हो भनेर भन्यो भने त्यसमा कमसेकम 25% कटाइ हुनुपर्ने। अर्थात् ल मानौँ अब एउटा जीविकोपार्जन क्षेत्रमा खेतीपाती अर्थात् खाद्य बाली भनेर भन्यो भने यहाँ त 70% घरधुरी संलग्न होला भन्ने कुरो आयो भने 70। ल ए सर सिलिचोङको सर अब जस्तो ए सरहरू जस्तो सिलिचोङले एउटै कुराहरू है त, जस्तो सिलिचोङले अब उहाँहरू छलफल गरेर एउटै क्लस्टर बनायो होइन, एउटै क्लस्टर के आधारमा बनायो भन्दाखेरि एउटा भौगोलिक बनावट उस्तै उस्तै छ होइन, अरू जीविकोपार्जनको बेलामा क्या होइन बाली काट्छ नि जति बेला, जस्तो धान कहिले काट्छ, कार्तिक मङ्सिर, मकै कहिले कहिले भित्र्याउँछ, भदौ असोज भनेपछि अनि अलैँची कहिले भित्र्याउँछ, अर्थात् बाली भित्र्याउने समयमा गरिब घरधुरीले के चाहिँ बेच्छ, बेच्ने उसले गरिब घरधुरीले।
होइन, शीतलहरका यहाँ केमा आलुमा हो, आलु अनि अझ के हुन्छ केलाई?
यसलाई 5 लेख्ने। वर्षेनी आउँछ भने त्यो 5 लेख्ने। यसलाई 5 लेख्ने।
हैकमवादीले विशेष गरी भारतका व्यापारीहरूको पहुँच भएको हुनाले पनि ती चिजमा हामीले हाम्रो नगदे बालीको निश्चित कति हो त्यसको मापदण्ड र मूल्य भन्ने कुरा पनि निर्धारण गर्न सकेनौँ। यो एउटा विडम्बना छ। त्यस्तै धेरै कुराहरूमा अर्को कुरा भारतीय बजार र हाम्रो बजारमा यी तरकारी फलफुलहरू र खाद्यान्नको कुरा गर्ने हो भने उता र यता धेरै चिजहरूमा केही न केही रूपमा भन्सार नलागे गरी फ्रीमा पनि आउने जाने बनाएको छ। यसले गर्दा पनि सरकारले त्यहाँ धेरै कृषकहरूलाई उत्पादनमा लाग्नको लागि धेरै फेसिलिटी दिएको छ भने यहाँ हामीले कम दिएको छौँ। त्यसले गर्दा उत्पादित सामग्रीहरू लोकल बजारमै हाम्रो प्रतिस्पर्धामा आउनु कठिन छ। त्यसले गर्दा पनि उत्पादन गर्नु चाहेर गरेर पनि त्यसको मूल्य नपाएर पनि किसानहरूलाई अप्ठ्यारो भएको छ। यसले कहाँ असर गर्छ भन्दा उत्पादन नभइकन हामी खाद्यमा निर्भर हुन सक्दैन। अर्को कुरा यो विशेष गरी मुद्रा, भारतीय मुद्रा र हाम्रो मुद्रा, हाम्रो 100 को 160 को 100 हुने र यो लङ टर्मसम्म एउटै रेसियोमा बस्ने हुन त यो परिवर्तन हुन्छ भनेर हामीले भनेको त्यो कारणले पनि हाम्रो मूल्यहरू चाहिँ प्रतिस्पर्धा, हाम्रा उत्पादनहरू प्रतिस्पर्धा गर्न सकेको छैन। त्यसकारण यसले पनि धेरै असर गरेको छ। अन्य त अब हाम्रो भूमि नै कम छ, भूमि उब्जाउ भूमि कम छ, सिँचाइ पुर्याउनु गाह्रो छ, धरातली हिसाबले भूगोल ठुलो छ, तर पनि अब कृषिजन्य कृषि उत्पादन हुने जमिन कम छ। त्यसले गर्दा पनि धेरै परिश्रम धेरै लाग्ने, म्यान पावर धेरै लाग्ने, आधुनिकीकरण गर्नलाई पनि गाह्रो हुने, त्यसले गर्दा पनि हाम्रा मानव संसाधनको खर्च धेरै छ र त्यसले पनि उत्पादनमा बजार मूल्यमा त्यसको कस्ट महँगो गर्नु जाँदा पनि त्यसले पनि असर गर्ने भएको छ। तसर्थ समग्रमा हाम्रो देश जिल्ला हिसाबले उत्पादनमा लागे पनि यसलाई जलवायु परिवर्तनले त असर गरेको छ। हुन त जलवायु परिवर्तनको कुरा गर्छौँ हामीले रिजर्भ गरेको हरियो वनबाट हामीले पैसा लिन सकेको छैनौँ। ठुला देशहरूले आफ्नो विकासको लागि ऊर्जा, त्यो पनि कस्तो ऊर्जा भने क्लिन ऊर्जा होइन, कोइला ऊर्जा, दुनियाँ त्यो प्रदूषण गर्ने ऊर्जा मार्फत उसले आफ्नो देश विकास गरिसक्यो। तथापि पनि उसैको अन्तर्राष्ट्रिय स्तरमा उसैको पहुँचको कारण यी चिजहरूमा हाम्रो जस्तो थर्ड कन्ट्रीहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने होइन, वातावरणको नाममा यी चिज गर भन्ने। तर त्यो असर अहिले हाम्रो चुचुराहरूमा हिमाल नदेखिनेको असर त हामी नेपालीले गरेको त होइन नि त। जलवायु परिवर्तन 20-25 वर्षको लामो अवधिमा त्यो परिवर्तन भएर हिउँ पर्नु सर्यो, नदीहरू सुके, मुहानहरू सुके। त्यो के भन्दा पृथ्वीमा त्यो पहिला विकास गर्ने, आजभन्दा धेरै पहिला विकास गरेर अहिले चरम विकासमा भएका देशहरूले ती ऊर्जाको रूपमा प्रयोग गरेका डिजेल, कोइला, पेट्रोल, यसको कारणले ती असर गरे ठुल्ठुला फ्याक्ट्रीहरू। तर अब हामी त भर्खर ती चिजहरूमा उद्यमशीलतामा लाग्दैछौँ।